नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक विपिन अधिकारी। उहाँ PhD हुनुहुन्छ। उहाँ संवैधानिक विशेषज्ञ, काठमाडौँ विश्वविद्यालय कानुनका प्राध्यापक हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विकसित नेपालको कैयौँ त्यस्ता घटना र यसले जो यस उप आम मानिसका जे जस्ता प्रश्नहरू छन्, कैयौँ जिज्ञासाहरू छन्, त्यसलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने प्रधानमन्त्री बालेन्द्र शाह 36 वर्ष तन्नेरी, उहाँ आकस्मिक, अब धेरै जसो संसदमै उपस्थित नहुने, तर संसदमा उहाँ आउनुभयो अनि उहाँले सभामुखसँग समय पनि माग्नुभयो। म आज सांसदहरूको, मान्यजीहरूको जिज्ञासाहरूलाई म अनुपस्थित रहेकोमा उहाँहरूको मप्रति एक खाले अलग खालको धारणा थियो, म उहाँहरूका कैयौँ प्रश्नहरूको जवाफ दिने म कोसिस गर्छु, मलाई समय पाऊँ सभामुखज्यू, उहाँले यही भन्नुभयो। त्यसपछि प्रधानमन्त्री उभिनुभयो, मान्यहरूले कैयौँ प्रश्न गरे, खास गरी 7 जनाले तत्काल, 6वटा राष्ट्रिय पार्टीका र एकजना पुनले, महावीर पुनजीले। र त्यसमा प्रधानमन्त्रीका कैयौँ जवाफहरूमध्ये एउटा जवाफ छ, त्यसमा दुईवटा विषयलाई उहाँले फोकस गर्नुभयो। एउटा के भन्नुभयो भने भारतले हाम्रो मात्रै सिमाना मिचेको छैन, मलाई जानकारी छ, खबर छ, सूचना छ, हामीले पनि भारतको जग्गा मिचेका छौँ एक, र बेलायत पनि अब यो जो सीमाका सवाल उप बेलायतलाई पनि हामी ध्यान आकर्षित गर्छौँ, अर्थात् बेलायतको पनि प्रवेशको उहाँले कुरा गर्नुभयो। तपाईँ एउटा संवैधानिक विशेषज्ञ, यो प्रधानमन्त्रीको संसदमा जे ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो अथवा जे ढङ्ग उहाँले उहाँ बोल्नुभयो, त्यसपछि संसदमा एउटा वितण्डा मचेको देखिन्छ। यो दृश्यलाई, यो अवस्थालाई कसरी हेर्ने, आम नेपाली जनले के धारणा बनाउने सुनौ त?
अब पहिलो त हामी संसदीय प्रक्रियाको कुरा हो र प्रधानमन्त्रीलाई संसदीय प्रक्रियाहरू कसरी सम्पन्न हुन्छन् र उहाँको भूमिका खास गरी यो प्रक्रियामा कहाँ कुन रूपमा हुन सक्दछ भन्ने बारेमा संसद सचिवालयले वा सरकारका तर्फबाट प्रधानमन्त्रीको कार्यालयले चाहिँ राम्रो ब्रिफिङ गरेको अवस्था रहेनछ भनेर मैले बुझ्दछु।
अर्थात् संसदीय प्रक्रियाका बारेमा प्रधानमन्त्रीलाई त्यति ज्ञान रहन्छ, त्यसरी बुझाइएको रहेनछ।
तपाईँ हामी जोसुकैलाई पनि त्यो एउटा प्राविधिक पक्ष त छ नि संसदमा, त संसदको नेता भनेको प्रधानमन्त्री नै हो। त प्रधानमन्त्रीले चाहेका बेलामा जुनसुकै बेला पनि रोस्टममा उपस्थित भएर आफ्नो कुरा राख्न सक्नुहुन्छ। तर जहाँसम्म प्रश्नोत्तरको कुरो छ, त्यो प्रश्नोत्तर भनेको प्रधानमन्त्रीले पनि तयारी गर्नुपर्दछ। प्रधानमन्त्रीले रोस्टममा गएर कविता भन्ने होइन, कथा भन्ने पनि होइन। यो के हो भने सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भनेर। त प्रधानमन्त्रीको ले दिने जवाफहरू भनेको संसदमा सोधिने या सोधिएका प्रश्नहरूको एउटा चाहिँ थटफुल आन्सर गर्नुपर्छ नेपाल सरकारका हकमा, त संसदको नेताका रूपमा पनि प्रधानमन्त्रीका रूपमा पनि। त त्यसरी गर्दाखेरि उहाँका लागि समय चाहिन्छ। अब यसमा के भयो भने कि उहाँले समय माग्नुभयो, समय माग्दाखेरि स्पिकरले समय दिनुभयो, उहाँ रोस्टममा गएर म प्रश्नहरूको जवाफ दिन्छु भन्नुभयो, हो, स्ट्यान्ड
स्ट्यान्ड गरिरहनु भयो। सांसदहरू तयार थिएनन्।
अब सांसदहरू तयार त प्रक्रिया त्यस्तो होइन नि त। प्रश्नोत्तर भनेको हाम्रो प्रतिनिधि सभा नियमावलीमा प्रश्नोत्तरको आफ्नो खण्ड छ र प्रश्नोत्तरका लागि प्रश्नहरू कसरी चाहिँ सुरुदेखि नै चाहिँ सबमिट गर्नुपर्छ अनि त्यसका लागि एउटा गेस्टेसन पिरियड दिएको छ, जसमा प्रधानमन्त्रीले सम्बन्धित पक्षसँग, प्रधानमन्त्री भनेको व्यास, वेदव्यास कहाँ हो र आँखा चिम्लेर भरेर भन्न सक्ने, त प्रधानमन्त्रीले पनि आफ्ना मन्त्रीहरूको, मन्त्रालयहरूको, विभागहरूको उहाँले पनि त त्यो प्रक्रिया भनेको यो एकाउन्टेबिलिटी खोज्ने प्रक्रिया हो। त यसको सही जवाब के हो भनेर उहाँले पनि खोज्नुपर्छ। अनि त्यही क्रममा उहाँले जसलाई जे जे निर्देशन दिनुपर्छ त्यो पनि दिनुहुन्छ। अनि त्यो कुरोको लेखौट लिएर अनि उपस्थित भएर चाहिँ प्रतिनिधि सभामा भन्ने हो कि यो प्रश्नका सन्दर्भमा चाहिँ मेरो जवाफ यो हो भनेर। हो।
कहाँनिर इरर भयो जस्तो लाग्छ?
त पहिलो कुरो त एउटा चाहिँ हाम्रो अहिले कस्तो छ भने हामीसँग नयाँ टिम छ, अनि अहिले यो नयाँ, एकदमै नयाँ र कतिपय रास्वपाका मान्यज्यूहरू दोस्रोपल्ट हाउसमा हुनुहुन्छ।
त्यो
त अघिल्लो पल्टको 32 महिनाको अनुभव उहाँहरूसँग छ, तर नेतृत्वदायी त हुनुहुन्थेन। अनि प्रतिपक्षमा अलिकति सजिलो हुन्छ होइन त निर्वाह गर्न, तर सत्ता पक्ष भनेको जिम्मेवारी पनि हुन्छ अनि अनुशासन पनि हुन्छ। त उहाँहरूलाई त्यो थाहा नभएको परिस्थितिमा अनि स्पिकरले पनि के गर्नुभयो भने उहाँलाई मञ्च दिनुभयो होइन। त प्रधानमन्त्रीले माग्दा
उहाँ हडबडाए कि त्यो हडबडाएको र दिएको होला कि अथवा त्यो प्लान वेमा सभामुख र प्रधानमन्त्री बीच केही अन्डरस्ट्यान्डिङ भएरै यो सबै भयो कि के हो?
होइन, मलाई लाग्दछ प्रधानमन्त्रीले एकदमै अक्वर्ड हिसाबले चाहिँ आफूलाई आफ्नो डिमान्ड राख्नुभयो र जवाफ दिँदाखेरि पनि सभामुखले राम्रोसँग चाहिँ उहाँले त्यो प्रश्नलाई कसरी हल गर्ने, त्यो अनुरोधलाई कसरी हल गर्ने उहाँले तुरुन्तै चाहिँ विचार गर्न सक्नु भएन। मैले अनुहार हेरिरहेको छु र हो बडी ल्याङ्ग्वेज पनि उहाँको भाषाले पनि उहाँ राजनैतिक दलको कुरा गर्न लाग्नुभयो होइन।
बडी ल्याङ्ग्वेजले त्यो देखायो।
त त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्थ्यो भने प्रधानमन्त्रीले मागेपछि म समय उपलब्ध गराउँछु भनेर प्रधानमन्त्रीज्यूलाई एकपल्ट, त्यो त फिल्मी होइन नि त, संसदीय प्रक्रिया भनेको थटफुल प्रोसेस हो।
भनेपछि अनुभव अलिकति परिपक्वताको यो यावत अभाव जस्तो।
त हो त्यहाँनिर के गर्न सकिन्थ्यो भने प्रधानमन्त्रीलाई अनुरोध गरेर हामी अब के भनेदेखि अनि आफ्नो चाहिँ संसद सचिवालयका चाहिँ महासचिवहरूलाई पठाएर उहाँसँग सल्लाह गर्न सकिन्थ्यो, यो प्रक्रिया चाहिँ यसरी यसरी हो। अब प्रधानमन्त्रीज्यूले आफ्नो कुरो एकहोरो राख्न अहिले मिल्छ, हामी तुरुन्तै चाहिँ रोस्ट्रम उपलब्ध गराउँछौँ, तर प्रश्नोत्तर गर्नका लागि चाहिँ प्रश्न गर्नेको पनि प्रिभिलेजहरू छ र त्यो प्रिभिलेज भनेको हाम्रो प्रतिनिधि सभा नियमावलीबाट चाहिँ स्वीकार गरिएको हो। त त्यसका प्रक्रियाहरू पनि छन्। भनिदिएको भए उहाँ नबुझ्ने मान्छे त होइन नि त। अब के भयो भने
प्रधानमन्त्रीले पोडियमलाई प्रयोग गरेर एकोहोरो स्पिच दिन भने सक्थे उनले चाहँदाखेरि।
शब्द उहाँले सक्नुहुन्थ्यो, त्यो त जुनसुकै के छ भने संसदको प्रक्रियामा प्रधानमन्त्रीले जहिले पनि बोल्न सक्नुहुन्छ।
यो सर यो जो
यो फोरम नै प्रधानमन्त्रीको एकाउन्टेबिलिटीको फोरम हो। तर के भनेदेखि प्रश्नोत्तर भनेको दोस्रो पक्ष तेस्रो पक्ष सम्बन्धित छ नि त, आफ्नै सांसदहरूको पनि प्रश्न हुन्छ र त्यसको व्यवस्थापन अब प्रधानमन्त्रीलाई प्रश्न गर्न पाए त जसले पनि गर्छन्, त सबैलाई चाहिँ प्रश्न गर्न दिने पनि होइन, कति समय दिने, अब त्यसका बारेमा व्यवस्थापन गर्नुपर्छ। नियमावली छ र नियमावलीलाई चाहिँ यदि तपाईँ डिपार्चर गर्नुहुन्छ भने त्यो डिपार्चर गर्ने कुरो सभामुखले भन्न सक्नुहुन्छ, तर नियमावली छ डिपार्चर गर्नुहुन्न भने नियमापत्ति हुन्छ। त्यहाँ पनि कतिजनाले त्यो कुरोलाई उल्लेख गर्नुभयो। तर यो सबै प्रक्रियामा के देखिन्थ्यो भने प्रधानमन्त्री नयाँ हुनुहुन्छ, उहाँले त्यो बदनियतपूर्ण होइन र सभामुखले पनि जसरी सहजीकरण गर्न खोज्नुभयो हो उहाँलाई चाहिँ इनपुट पुगेन भनेर बुझ्ने मान्छे कोही पनि भएनन्। यो के हो भने यो सरकारलाई जसरी पनि कमेन्ट गर्नुपर्छ, यही हो बेला चाहिँ कुर्सी फालेर हुन्छ, मान्छे माछा जस्तो चाहिँ आकाशमा तैरिएर हुन्छ कि भुइँमा लत्रिएर हुन्छ कि, एउटा व्यावसायिकता सबैको हुनुपर्छ। तपाईँलाई भोट दिएको तमासा गर्न हो होइन नि त। हिजो गलत भयो भनेर त्यसलाई नजिर बनाउनु हुँदैन र भोलि चाहिँ के भन्दै केही कुरो राख्नु पर्यो भने तपाईँले राखेको कुरो तपाईँ कुन माटोमा उभिनु भएको छ, कति व्यावसायिकता छ भन्ने कुरोले फरक पर्दछ। त त्यति चाहिँ सम्भावना त्यतिको चाहिँ डिकोरम अनुशासन सांसदहरूले पनि राख्नुपर्छ। यो सांसदहरूलाई चाहिँ के हो भनेदेखि हामी कहाँ यो निरन्तर रूपमा जुन ताण्डव भइरहेको छ, के लाग्दछ भने कि हामीले त जे पनि गर्न सक्छौँ, त कतिपय कुराहरूमा नियमावती गरेर भन्न सकिन्थ्यो र त्यतिन्जेल सभामुखले सल्लाह गर्न सक्नुहुन्थ्यो। हेर्नु, सभामुखले पनि, सभामुख नयाँ हुनुहुन्छ एउटा कुरो होइन, र उहाँ हामीलाई कतिलाई एउटा सोचाइ के छ भने कानुनको भयो भने सबै कुरो बुझिन्छ, कानुनको भएर सबै कुरो बुझिँदैन।
जानिँदैन।
किनभने संसदीय अभ्यास भनेको अलिकति फरक कुरो हो, लामो हजारौँ वर्षको इतिहास छ र सबै कुरो लेखिएका छैनन् र कतिपय कुरो बुझ्नुपर्छ। र सबैभन्दा बढी बुझ्ने कुरा भनेको के हो भने कि संसदमा अपरझट गरिने भन्ने कुराहरू कम हुन्छ। र यसको मैले भने नि यो थटफुल प्रोसेस हो, यो जसलाई हामीले ड्यु प्रोसेस भन्छौँ नि, त्यो ड्यु प्रोसेस भनेको चाहिँ तपाईँलाई सबै कुरामा कन्फिडेन्स छ भने किन ड्यु प्रोसेस चाहियो भन्ने प्रश्न उठ्छ नि। किन चाहियो भने, किनभने जब प्रोसेसलाई अलिकति तपाईँले ढिलो पार्नुहुन्छ अनि सोच्ने काम चाहिँ अलिक बढी गर्नुहुन्छ त्यसका बारेमा, हरेक स्टेपमा कसरी जाने। अब हो स्पिकरले पनि अलिकति गल्ती गर्नुभयो, प्रधानमन्त्रीबाट पनि भयो, म प्रक्रियाको कुरा गर्दैछु।
सर, यसमा अलिक प्रश्नाइदिनुहोस् त, जस्तो प्रधानमन्त्रीले जुन अपरझट मतलब आकस्मिक जस्तो देखियो, कोही पनि त्यहाँ प्रतिपक्षी दलका सांसदहरू पनि तयार नभएको जस्तो देखिन्थ्यो, सभामुख आफै पनि यहाँले नै भन्नुभयो उनको एक्सप्रेसन, बडी ल्याङ्ग्वेज, भावहरू सबै हेर्दा उनी पनि तयार नभएको जस्तो देखिन्थ्यो।
हो
त्यो जुन उनले एक्सटेम्पोर स्पिच, त्यहाँ कुनै तयारी थिएन, प्रधानमन्त्री सांसदहरूले जे जे प्रश्न गरे, प्रतिपक्षी दलका वा सत्तापक्षका जे जे प्रश्न गरे फ्याट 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 उनले बोलेको देखिन्थ्यो। यो उनी के सन्देश दिन चाहेका थिए कि अथवा त्यो संसदमा उनी उपस्थित हुँदैनन्, सांसदहरू जवाफ दिँदैनन् के हो भनेर लामो समयदेखि हङ्गामा पनि मानिस गरिरहेका थिए, त्यो उनले दिन चाहेको सन्देश चाहिँ के थियो होला?
हो, अब मलाई त्यो त अब स्पष्ट भएन, तर उहाँले जुन प्रधानमन्त्रीले भन्नुभयो उहाँको त एउटा स्पष्ट चाहिँ त्यहाँ गएर रोस्टममा चाहिँ उभिएर उहाँ जवाफ दिएन, जवाफ दिएन, प्रधानमन्त्रीले चाहिँ के भने छलेर हिँड्यो, छेकेर हिँड्यो भन्ने जुन एउटा प्रश्नहरू आइरहेका थिए, हो त्यो म तयार छु, म जवाफ दिन तयार छु भनेर उहाँले भन्नुभयो। मलाई लाग्दछ उहाँले अनुरोध गर्दा सभामुखले यति मात्र भनेको भए पनि पुग्थ्यो कि प्रधानमन्त्रीज्यू चाहिँ सम्बोधनका लागि तयार हुनुहुन्छ, हामी यसको व्यवस्थापन गर्छौँ भनेर अरू प्रक्रियाहरू अगाडि बढाएको भए हुन्थ्यो। अनि त्यतिन्जेलसम्ममा संसद सचिवालय अथवा देख्नुहुन्छ व्यावसायिक मान्छेहरू त्यहाँ पनि छन्, उनीहरूले त्यसलाई तयार गरिहाल्थे, कसरी नेभिगेट गर्ने भन्ने बारेमा चाहिँ सल्लाह पनि गरिहाल्थे हरेक कुरामा। तर त्यहाँ सङ्घीय संसद सचिवालयले पनि त्यो इन्टरभेन्सन गर्ने टाइमै पाएन, टाइम पाएन, किनभने प्रधानमन्त्री र स्पिकरका बीच डाइरेक्ट एक्सचेन्ज भयो।
त्यो जानाजान क्रमभङ्गता परम्पराभन्दा पृथक हामी अब नयाँ हौँ, पुराना कहाँ काङ्ग्रेस कम्युनिस्ट जस्ता हौँ र भन्ने के सन्देश प्रवाह गर्न खोज्या त होइन?
होइन होइन होइन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। र यो के छ भनेदेखि प्रतिपक्षलाई पनि अहिले के भएको छ भने सरकार बलियो सरकार छ, प्रधानमन्त्री पनि धेरै यो गफगाफमा विश्वास भएको र चाहिँ के भनेदेखि डमरू बजाएर हिँड्ने खालका छैनन्, उनलाई भिड चाहिएको पनि छैन र हरेक ठाउँमा गएर भाषण दिने व्यक्तित्व पनि छैन, काम गरेर देखाउँछु भन्ने मान्छे नै हुन् र देखाएको पनि छ नि, साँचोलाई साँचो गरी चाहिँ व्यक्त गर्नुपर्छ। र त्यो दृष्टिकोणको मान्छे अब त्यस हुनाले उहाँले त्यो ल म तयार छु भन्ने आधारमा आँट गर्नुभयो, देखाउनु भयो र प्रतिपक्षलाई चाहिँ अब यसैलाई आधार बनाऊ भनेर टीका टिप्पणी गर्न लाग्यो।
उनको के अलि ओभर कन्फिडेन्स जस्तो देखियो। सर, यसैमा मैले यो कन्फिडेन्स वा ओभर कन्फिडेन्स यो विषयसँग जोडेर कहाँ प्रश्न उठान गरेँ भने नेपालले पनि भारतको जमिन मिचेको छ, भारतले मात्रै हाम्रो होइन भन्ने प्रसङ्ग र बेलायतको पनि विषयलाई उहाँले त्यहाँ जोड्नु भएको छ, अर्थात् तेस्रो मुलुकको कुरा, उस बेलाको कुरासँग जोड्नु भएको छ। तपाईँको विचारमा अब रवि लामिछानेजी यति बेला दिल्लीमा घुमघाममा छन्, उनी भारतीय जनता पार्टीको निमन्त्रणामा भनिएको छ। अब 5 दिन यात्रा कता कता भेट्छन् त्यो आफ्नो हिसाबको होला। त्यो पूर्व सन्ध्यामा यसरी जब उहाँको प्रधानमन्त्रीजीको जो संसदमा जवाफ आएको छ, भारतीय सञ्चार माध्यमहरूमा नेपालले पनि भारतको जमिन मिचेको कुरा प्रधानमन्त्रीले नै स्वयं संसदमा स्वीकारेका छन् भनेर छताछुल्लो छ। त्यहाँ पनि समाचारहरू व्यापक प्रसारण प्रकाशनहरू भएको छ। यसलाई कसरी हेर्ने?
अब म त स्पष्ट छु, हेर्नुहोस्, के स्पष्ट के छु भने प्रधानमन्त्रीले भन्न खोजेको चाहिँ के हो भने कि हामी यत्रो लामो नेपाल भारतको जुन खुला बोर्डर आज खुला पारिएको रहन गएको त्यो बोर्डरलाई चाहिँ सीमाङ्कन गर्ने क्रममा कतिपय क्षेत्रमा सीमा विवादहरू छन्। हामीले जे कुरालाई हाम्रो भन्छौँ भारतीयहरूले होइन यो हाम्रो हो, बरु तिमी चाहिँ यहाँ अगाडि बढेको छौ भनेर उनीहरूको पनि भनाइ छ। र यताका मान्छेले राजनैतिक रूपमा उता देखिएको जग्गा जमिन जोतिरहेको परिस्थिति पनि छ। त्यस्तै गरी उताका मान्छेले राजनैतिक रूपमा यताका हाम्रो 10 गज्जाभन्दा यताको जमिन 10 गज्जा भित्रकै जमिन पनि जोतिरहेको परिस्थिति छ। कतिपय अवस्थामा विवादहरू पनि छन् र यो विवादलाई धेरै लामो अवधिपछि समाधान गरिएको छ। अब कतै कतै मात्र चाहिँ ठुला विवादहरू छन् र खास गरी अहिले सुस्ता कालापानी इत्यादिको जुन छ हाम्रो समस्या, त्यो चाहिँ साँच्चीकै नियतवश गरिएको समस्या हो। त हो त्यो ठुलो, त्यसमा चाहिँ भारतको रणनीतिक स्वार्थ छ त्यसमा, र त्यो कुरामा नेपाल सरकार जहिले पनि स्पष्ट छ।
मतलब ठुलो ठुलो मात्रामा भयो,
अब प्रधानमन्त्री पोलिटिकल्ली रङ हुनुभयो, उहाँले भन्न खोजेको चाहिँ के हो भने भोगाधिकारको कुरोमा यता र उताका बीच दुविधाहरू छन् र ती कुराहरू सर्ट आउट गर्न सकिन्छ र सर्ट आउट हुँदैछन्। त ती कुराहरू मेरो जानकारीमा पनि छ भनेर मलाई लाग्दछ। प्रधानमन्त्रीले यति भन्दाखेरि मिचिएको भन्ने शब्द भन्दा पनि केवल भोगाधिकारको कुरो मात्र हो भनेर भन्न सक्नुहुन्थ्यो। अब हो, शब्द चयन उहाँले चाहिँ गलत गर्नुभयो र नेपालमा यो कुरो अलिकति विवादास्पद कुरा हो भनेर प्रधानमन्त्रीले यी राष्ट्रिय सुरक्षाका तमाम विषयवस्तुहरूमा उहाँले यसरी अफ ह्यान्ड बोल्नु हुँदैन थियो।
मतलब शब्द चयन गलत भयो।
त त्यो कुरो त मैले तपाईँसँग पनि अरूसँग पनि बारम्बार भनिआएको हो। हामी अलिकति भित्ता पढ्नुपर्छ, अर्काको कुरा पनि सुन्नुपर्छ, त्यहाँ मिस्टेक भएको छ। तर प्रधानमन्त्रीले अब के भनेदेखि यो नेपालको चाहिँ भूभाग इन्डियालाई जिम्मा लाउन पो लागे भन्ने आधारमा दुराशययुक्त व्याख्या गर्नु जरुरी छैन। हो, प्रधानमन्त्री हो।
अहिले कोसिस चाहिँ के दुराशययुक्त व्याख्याको कोसिस भएको छ?
अब यस्तो हो, अहिले के हो भने एउटा इस्यु प्रतिपक्षले पाएको छ र अनि त्यस हुनाले त्यो इस्युलाई डिसप्रोपोर्सनेटली चाहिँ उछालेको जस्तो मलाई लाग्दछ। के हो भने प्रधानमन्त्री, यदि प्रधानमन्त्रीको साँच्चीकै बदनियत थियो भने अनि प्रधानमन्त्रीले बेलायतको कुरा गर्ने थिए त? बेलायतको कुरो गर्ने, किनभने प्रधानमन्त्रीमा एउटा सादापन छ, एउटा साधारण मान्छेको एउटा हामी तपाईँ म जस्तो या सडकको कुनै पनि नेपालीको जुन एउटा जेनरल फिलिङ प्रधानमन्त्रीले पनि सेयर गर्नुहुन्छ। त्यसैले त उहाँले बेलायतको कुरा गर्नुभयो। बेलायतको कुरो हिजो यो देशमा धेरै कम मान्छेले गरेको छन् र त्यसमध्ये एउटा म पनि हुँ। उनीहरूसँग प्रमाण छ, हामीले सन्धि कोसँग गरेको हो? सुगौलीको, अहिलेको चाहिँ भारतसँग गरेको हो। त्यो बेला त भारत भन्ने देश थियो र त्यो बेला त तपाईँको 500-600वटा चाहिँ प्रिन्सली स्टेटहरू थिए। त्यो बेलाको वैध पावर भनेको ब्रिटिस इन्डिया हो, कम्पनीको सरकार हो, हो कि होइन? त्यो सरकारसँग त्यो, अनि त्यस बेला त कम्पनी सरकार पनि थिएन। त तपाईँको जो जसले चाहिँ शासन गर्दथ्यो त्यो त ब्रिटिस गभर्मेन्टले शासन गर्दथ्यो। अनि हाम्रो जुन चाहिँ सन्धि भएको उनीहरूसँग हो, सुगौलीको सन्धि उनीहरूसँग भएको, उनीहरूसँग प्रमाण छ, वार्ता गरिएको छ, उनीहरूसँग फोटो छ, तपाईँ त्यस बेलाको चित्रहरू छन्।
सुगौली सन्धि 1816 को तपाईँ त्यही कुरा गर्नु,
तपाईँको यो फाइन आर्टहरू पनि छन् कि कसरी चन्द्रशेखर अधिकारीले चाहिँ सरेन्डर गरेको छ ब्रिटिसहरूसँग भनेर। यो तथानाम कुरा गरेर हुन्छ? त उनीहरूलाई मैले भनेको होइन, पोलिटिकल्ली रङ।
मतलब बेलायतको यो स्ट्यान्ड प्रधानमन्त्रीको एकदम ठिक छ, यसको अर्थ सान्दर्भिक
मैले भने नि, उहाँले सोझो हिसाबले भन्नुभयो, तर एउटा युवा भएको हुनाले, 36 वर्षको मान्छे भएको हुनाले जे मनमा लाग्यो त्यही भन्नुभयो। अब शब्द चयनपट्टि म जान्न। त त्यो कुरो यदि उहाँ साँच्चीकै भारतलाई हाम्रो नेपालको चाहिँ जग्गा जमिन जिम्मा लाउने उद्देश्य, नेपालको चाहिँ जुन भौगोलिक सिमानाभित्रका हाम्रो कुनै पनि क्षेत्र भारतलाई जिम्मा लाउने नियतले बोलेको भए बेलायतको कुरा गर्नुहुन्थ्यो। त्यो कति ठुलो कुरो छ। तपाईँ नेपालमा हेर्नुहोस् त, यत्र आज 7 सालदेखि के भनेदेखि आजसम्म कुनै प्रधानमन्त्रीले बेलायतको मध्यस्थता या बेलायतसँग प्रमाण छ या बेलायत हाम्रा लागि युजफुल हुन सक्दछ भनेर बोल्न सकेको थियो? उहाँले किन बोल्नुभयो भने एउटा चाहिँ सरल रूपमा सोझो गरी जुन समस्या देख्नुभयो त्यो समस्याको समाधान त हामी बेलायतीसँग छ, किनभने उनीहरूसँग हामीले सम्झौता गरेको हो, सन्धि गरेको हो र सन्धि गरिएको छ भने उनीहरूलाई थाहा छ मेची नदी भनेको के हो, मेची नदीको चाहिँ ओरिजिन के हो भनेर। यो तमासा गरेर हुन्छ हो? त्यति कुरो भन्न सक्ने प्रधानमन्त्रीले अनि हेर्नुहोस् त सडकमा यी मान्छेहरू नेपालका मान्छे हुन्, नेपालका हुन् भने त प्रधानमन्त्रीलाई मैले जस्तो भन्थेँ होला नि, तपाईँ पोलिटिकल्ली रङ हुनुभयो प्रधानमन्त्रीज्यू, यसरी बोल्ने होइन। र बेलायतकै कुरा पनि हामीले त्यो एउटा नेगोसिएसनको प्रोसेसमा बेलायतीहरूसँग यस सम्बन्धी इन्फर्मेसन छ, हामी हावामा कुरा गर्दैछौँ, उनीहरूको इन्फर्मेसन लिउँ न त भन्ने कुरा अलग हो। हामी सानो देश हो, हामीभन्दा 22-23 गुणा ठुलो छिमेकीसँग हामी चाहिँ हाम्रो क्षेत्रफलको कुरा गर्दैछौँ, मिचिएको जग्गा जमिनको कुरा गर्दैछौँ।
त्यो प्रमाण सबै बेलायतसँग पनि छ, त्यसकारण हामीले उसलाई पनि सहयोग लिन सक्छौँ भन्ने उनको आशय।
हो, त्यही त म भन्दैछु, त्यो प्रधानमन्त्रीले त्यो कम्प्लिकेसन कि हामी जोसँग कुरा गर्दैछौँ ऊ हामीभन्दा 23 गुणा ठुलो छ, 22-23 गुणा, हामीभन्दा चाहिँ 49-50 गुणा उसको जनसङ्ख्या बढी छ, हामीभन्दा चाहिँ लगभग 100 गुणा तपाईँको चाहिँ जिडिपी बढी भएको देश, यति शक्तिशाली देशसँग हामीले तेस्रो पक्षको कुरा गर्ने बित्तिकै उनीहरू सशङ्कित हुन्छन्। यो भारतीयहरूको चाहिँ एउटा जेहन भन्छन् नि, उनीहरूकै शब्द हो, जेहनमा के छ भने यो क्षेत्रका सबै देशहरूको मालिक मै हुँ,
संरक्षित राष्ट्रको रूपमा उसले हेर्ने,
त्यो हामी मान्दैनौँ, कुनै हालतमा पनि मान्दैनौँ। तर के छ भने कुनै कुरो गर्ने बेला हुन्छ, टाइम हुन्छ, प्रक्रिया हुन्छ र त्यो प्रक्रियालाई यदि सम्पन्न गर्ने हो भने यसरी अफ ह्यान्ड बोलिँदैन। मैले भने हुँदैन।
अफ ह्यान्ड बोल्नु हुँदैन थियो।
यो त भारतीयहरूले हामीले शान्ति क्षेत्रको कुरा गऱ्यौँ, विरोधै गरे। त्यो शान्ति क्षेत्रको विरोध किन गरेको? किनभने शान्ति क्षेत्रको कुरो छैन, तिम्रो देशमा अशान्ति भयो भने हामीले चाहिँ समाधान गर्छौँ भने हो नि त। अनि जुन कुरो हामी मान्दैनौँ, त्यो मान्दैमा कुनै पनि स्वाभिमानी नेपालीले मान्दैन। अब यो भारतीयहरूलाई राष्ट्रवाद आफ्नो इतिहास पढ्यो भने बुझ्दछन्, हाम्रो इतिहास पढ्नु जरुरी छैन। राष्ट्रवाद भनेको के हो भनेर भारतको सरकारले पनि बुझ्नुपर्छ त्यो कुरो। तर हाम्रो प्रधानमन्त्रीले विनयशील नै हुनुपर्दछ र हाम्रा राष्ट्रिय सुरक्षाका संवेदनशीलताहरू छन्, त्यो संवेदनशीलता बुझ्नलाई हामीले हाम्रो छिमेकीलाई उनीहरूले आफूलाई जसरी बुझ्दछन् त्योभन्दा राम्ररी बुझ्नुपर्छ, होइन? त उहाँले सोझो हिसाबले त्यो पनि भन्नुभयो। त त्यस हुनाले प्रधानमन्त्रीलाई म 100% उहाँको इनोसेन्स कि उहाँले असल नियतले बोलेको हो, त्यसमा कुनै किसिमको दुर्विचार छैन भन्ने कुरो मैले भन्न सक्दछु। यद्यपि प्रधानमन्त्रीसँग मेरो सम्पर्क छैन र उहाँले बोलेका कुराहरू मलाई लाग्दछ यदि उहाँले बोल्न चाहेको भए चाहिँ आफ्नो एउटा कूटनीति र विदेश सम्बन्धका एडभाइजरहरूसँग सल्लाह गरेर, तिनीहरू छैनन् भने पनि नेपालको परराष्ट्र सेवा बहुत पुरानो परराष्ट्र सेवा हो। हेर्नुहोस्, अरू सबै सेवाहरू यताउता परेका छन्, तर नेपाल सरकारको मुन्सीखानाको बडो लामो इतिहास छ हेर्नुहोस्, र त्यो सबै इतिहासको कल्मिनेसन भनेको आजको परराष्ट्र मन्त्रालय हो। आफ्ना मान्छेलाई विश्वास गर्नुहोस्। हामी कसैले पनि आफूलाई हनुमानजी सम्झिनु हुँदैन। हाम्रो क्षमतामा सीमितताहरू छन् र प्रधानमन्त्रीले हो पोलिटिकल्ली रङ गर्नुभयो, तर प्रधानमन्त्रीले गलत बोलेको या बदनियतपूर्ण हिसाबले बोलेको होइन। उहाँले भनेको के हो भने भोगाधिकारका प्रश्नहरू छन्। अब परराष्ट्र मन्त्रालयले तपाईँको जवाफ दिइसकेको छ, जवाफ दिइसक्यो। अब जवाफ दिइसके पनि यो विरोध गरेर कसलाई सर्भिस दिएको? नेपाललाई कि भारतलाई दिएको? अनि नेपाललाई बलियो बनाएको कि भारतलाई बलियो बनाएको? आज भारतका लाउरे बाउरे त्यो त्यहाँका चाहिँ तपाईँ प्रधानमन्त्रीको कार्यालयमा छिर्न नसक्ने प्राध्यापकहरू नेपाली जनतालाई विषवमन गरिरहेको छन्। त के हो भने उनीहरूसँग यति पनि क्षमता छैन कि फोन गरेर आफ्नो प्रधानमन्त्री कार्यालयमा कुरा गर्न सकुन्। अनि उनीहरू नेपालमा राजनीति गरिरहेको छन् अनि हाम्रा मान्छेहरू सर्भिस दिइरहेको छन्। हो, प्रधानमन्त्रीलाई मैले भने, प्रधानमन्त्रीलाई मेरो सल्लाह छ, तपाईँसँग भोल्क्यानिक पावर छ, त्यसको दुरुपयोग नगर्नुहोस्। त्यो देश बनाउन प्रयोग गर्ने हो र त्यो प्रयोग गर्दाखेरि पोलिटिकल्ली करेक्ट पनि हुनुपर्छ। र कुटनीतिमा मैले अघि तपाईँलाई भने नि, जस्तो बेलायतको नाउँ लिनुभयो, बेलायतको कुरा हामी बेलायत हाम्रो त्यो बेला जुन बेला सम्पूर्ण साउथ एसिया चाहिँ के भनेदेखि बेलायतको गुलाम थियो, त्यो बेला हामी स्वाधीन थियौँ। स्वाधीनता कसरी टिकाउने हामीलाई थाहा छ। यो के हो भनेदेखि अब संवेदनशीलताको कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कुनै पनि ठुलो देशले, भारत जस्तो ठुलो देशले, भारतको ठाउँमा चिन नै होला, चिनको ठाउँमा बेलायत होला, बेलायतको ठाउँमा तपाईँ के भनेदेखि अमेरिका होला, कसैले पनि तपाईँ बाइल्याटरल इस्युहरूमा, बाइल्याटरल द्विपक्षीय इस्युहरूमा तेस्रो पक्षलाई स्वीकार गर्दैनन्, स्वीकार गर्न चाहँदैनन्। किनभने उनीहरूले सार्वभौम देशहरूसँग दुईटा मिलेर हाम्रो समस्या हामी समाधान गरिहाल्छौँ नि, तेस्रो पक्ष किन मिल्ने भन्छ, हो कि होइन? त्यो बाइल्याटरलिजम भनेको तपाईँ अलिकति कुटनीति हेर्नुहोस् न संसारभरिको, हामीले पनि के भनेदेखि त्यही बीबीसी र सिएनएन नै हेरेको हो र प्रष्ट रूपमा के देखिन्छ भने अमेरिकीहरूले या रसियनहरूले या बेलायतीहरूले आफ्नो रणनीतिको या विदेश नीतिको कुरा गर्नु पर्यो भने तेस्रो पक्षलाई सामेल गराउँछ? गराउँदैन। त्यही कुरो अब यो भारत र चीन जस्ता नवोदित चाहिँ मुलुकहरू जोसँग साम्राज्यवादको इतिहास चाहिँ छैन, तर साम्राज्यवादी लोभ चाहिँ कुटकुट भरिएको छ, हो, उनीहरूले त्यसलाई मन पराउँदैनन्। हाम्रो सिस्टमले, हाम्रा मान्छेहरूले बुझ्नु पर्यो। त मन पराउँदैनन् भन्नुको अर्थ हामीले हाम्रो स्वार्थ चाहिँ बेर्ना लाएर फालिदिनुपर्छ भनेको होइन, त्यो होइन। त हामीले त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसबारेमा उनीहरूभन्दा चनाखो, उनीहरूभन्दा बाठो, उनीहरूभन्दा चाहिँ रणनीतिक हुनुपर्दछ, नम्बर एक कुरो। अनि नम्बर दुई कुरो मैले भन्छु, तपाईँ मैले भने बाइल्याटरल इस्युहरूमा भारतले मान्दैन। तपाईँ सिमला सम्झौता भयो नि, आजको कुरा हो त, त्यो त 1970-71 कहिलेको कुरा हो। त त्यो बेला पनि कश्मीरको इस्युमा उनीहरूले तेस्रो पक्षलाई स्वीकार गरेनन्, गर्दै गरेनन्। आज पनि उनीहरू सिमला सम्झौताको कुरा गर्छन्। कश्मीरको सम्बन्धमा पाकिस्तानले निरन्तर तेस्रो पक्ष डाक्न खोजेको छ, चाहे त्यो संयुक्त राष्ट्रसङ्घ होस्, चाहे कुनै पनि किसिमको न्युट्रल चाहिँ एउटा नेगोसिएटर, मिडिएटर को रूपमा होस्, त स्वीकार गरेन। र उनीहरूले भन्दछन्, र किन गरेन भने जब बाइलेटरलिजमको कुरा गरिन्छ, ठुलो देश जहिले पनि शक्तिशाली हुन्छ। किनभने हेर्नुहोस् त, मैले भने हामीभन्दा 100 गुणा जिडिपी भारतको बढी छ, मैले रफली कुरा गरेको होइन त। हाम्रो सामर्थ्यभन्दा उनीहरूको 100 गुणा बढी छ। यदि हामी तपाईँ बाघ र बाख्राले सँगसँगै नेगोसिएट गर्नु पर्यो भने बाघको प्रेजेन्स नै काफी हुन्छ नि। बोली जतिकै म्याउ म्याउ गरेर बिरालोको शैली अपनाए भने उसको उपस्थितिले बाख्रालाई त डाउन्टिङ हुन्छ नि जति बेला पनि हो। त्यस हुनाले उनीहरूले चाहन्छन् कि यो जुन पावरमा एसिमेट्री छ, त्यो एसिमेट्रीका कारणले गर्दा जहिले पनि हामीलाई फाइदा हुन्छ।
सर, यसमा दुईटा विषय म संसदमा प्रवेश गर्छु, त्योभन्दा पहिले यो दुई देशीय दुई पक्षीय जो भन्नुभयो तपाईँले, त्यो लिपुलेखका सवाल पर जस्तो कालापानी, लिपुलेख, लिम्पियाधुरा झन्डै 372 देखि 380 वर्ग किलोमिटर नेपालको भूभाग भारतीय कब्जामा छ भन्ने नेपालको पनि दाबी छ।
हामीले
भारतीयहरू भन्छन् होइन, त्यो चाहिँ हाम्रै जमिन हो भन्ने छ। फलत भारत र चीन मिलेर त्यस पास हुँदै अर्थात् लिपुलेख पास हुँदै मानसरोवरसम्म जाने व्यापारिक नाका यी सारा चिज उनीहरूले गरिसके, सडक बनाए, अनि त्यहाँ आवत जावत प्रारम्भ भइसक्यो, सुरक्षा संयन्त्रलाई उनीहरूले प्रयोग गरिसके। हामी त्यो सीमाबाट पनि, कालापानीको सीमाबाट पनि 25 किलोमिटर ओर नेपालकै भूभाग जहाँ भारतीयहरूले तोकिदिएको क्षेत्रबाट पनि 25 किलोमिटर ओर मात्रै हाम्रो सुरक्षा निकायको अर्थात् यो सशस्त्र प्रहरीको उपस्थिति छ। अब त्यहाँ के गर्ने त? जस्तो दुई पक्षीय कि त्रिपक्षीय के गर्ने यस्तोमा?
होइन, त्यो यस्तो छ, त्यो तीन पक्षीय भनेको त कुन सेन्समा भनेको हो भने यो चिनियाहरूले बेइमानी गरेको छन्। बेइमानी कुन सेन्समा गरेको छ भने उनीहरूलाई थाहा छ यो जमिन नेपाल सरकारको हो। ए बाबा, यो त हरेक मान्छेलाई थाहा छ, यो भारतले मात्र रणनीतिक कारणले गर्दा ओह्राइ गरिरहेको स्थिति हो र यसको बारेमा हामीले केही पढ्नै पर्दैन, केही जान्नै पर्दैन बाबा। सुगौलीको सन्धिको स्पष्ट भाषा के हो भने कि महाकालीको मुहान खोला खोज्दा मुहानबाट खोज्ने हो,
त्यो उद्गम स्थल अर्थात् जहाँनिर त्यो पानी
उद्गम र उद्गम स्थलदेखि अनि खोला चाहिँ कसरी बगेको छ हामीलाई थाहा छ र सन्धिले भन्दछ खोलादेखि पूर्वको भाग सबै चाहिँ नेपालका राजाको हो भनेर अब त्यही भन्दछ।
सुगौली सन्धिले त्यो बतायो।
अब तपाईँको चाहिँ दुई चारवटा मान्छे लगाएर दुई चार ठाउँमा कुटो कोदालो गरेर पानी ढलो चाहिँ अलिकति तलमाथि पारेर अलिकति दुई चारवटा हाँगामिङ्गा देखाएर महाकालीको मुहान चाहिँ त्यो होइन यो हो भनेर छाङ्गोलाई देखाएर हुन्छ, छोरालाई देखाएर हुन्छ। हेर्नुहोस्, बेइमानी गर्दा पनि अलिकति त्यसरी गर्नुहोस् कि धान्न सकियोस् हो।
यस्तोमा चाहिँ के गर्ने? त्रिदेशीय गर्ने कि अन्तर्राष्ट्रियकरण गर्ने कि दुई देशीय के गर्ने यस्तो?
तर त्यो कुरो चिनियाहरूलाई थाहा छ, तर उनीहरू आफ्नो बिजनेस इन्ट्रेस्ट हेरिरहेको छन्। उनीहरूलाई नेपालसँग कुनै विशेष लगाव छैन। त हामीलाई चीनको उपस्थिति महत्त्वपूर्ण छ, तर चिनियाहरूका लागि उनीहरूले साउथ एसियामा व्यापार गर्न पाउने हो भने उनीहरू नाथुलाबाट पनि तयार छन्, सिक्किमबाट पनि तयार छन्। त्यही रोक्न भनेर सिक्किमको इन्डिपेन्डेन्स हिन्दुस्तानले सिद्ध्याएको हो होइन। उनीहरू के भनेदेखि यता के भनेदेखि कालापानीबाट पनि तयार छन् र कतै भएन भने नेपालबाट पनि तयार छन्। त नेपालको प्रोजेक्ट डिले किन भइरहेको छ त्यसबाट तपाईँ बुझ्नुहुन्छ नि त। त यो सबै कुराहरू उनीहरूले यदि स्पष्ट भइदिने हो भने एउटा मात्र शब्द कि हामीसँग भएको नक्साले यो क्षेत्र नेपालकै हो र लडाइँ त हामीले चीनसँग पनि गरेको छ र त्यस बेला पनि लडाइँ गरेको छ जुन र पटक पटक गरेको छ र हामीसँग उनीहरूसँग हामीले बोर्डरको विवाद थियो। त उनीहरूलाई थाहा छ नि त्यो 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 कसको चाहिँ क्षेत्र हो र पारी बस्ने जुन सीमाको सैनिक छ हो उसले चाहिँ कतापट्टि हेरेर बस्थ्यो भन्ने थाहा छ नि त उनीहरूलाई। जब यति कुरो थाहा छ भने किन भन्दैनन् त? भन्दैनन्, किन भन्दैनन् भने भारतसँग उनीहरूको इच्छा र आकाङ्क्षाहरू ठुलो स्केलमा गाँसिएको छ। हामी केही पनि होइन, बेलायतीहरूको पनि त्यही नै हो। अब हामीलाई सहयोग गर्न सक्ने भनेको राष्ट्रसङ्घ हो, तर राष्ट्रसङ्घ अब निश्चित रूपमा यति सानो एजेन्डामा हामीलाई सहयोग गर्न सक्दैन। त्योभन्दा पहिले त हिन्दुस्तानले हामीलाई तपाईँ नाकाबन्दी गरेर सोझो पारिसक्छ। त्यसै हुनाले हिन्दुस्तानका मान्छेहरू नेपालमा भन्छन् दिदेऊ न, त्यो त खोस्टो हो, के छ र त्यसमा, न चाहिँ जौ उम्रिन्छ न आलु, के अरे न आलु रोप्न सकिन्छ, दिदेऊ न, मान्छे पनि दुःखै गरेर बसेका छन्, त्यसले के पाइन्छ, बरु ल्याऊ। यी सबै मान्छेहरू के हो भने
ती नेपाली पहिरन लगाएका मानिस छन् कि पारिपट्टिकै त्यो भनिरहेछ, टोपी लाउने नै उसैको एडभोकेसी गर्छ, दौरा सुरुवाल लाउने नै
ए टोपी लाउनेहरू पनि छन्, दौरा सुरुवाल लाउनेहरू पनि छन्। बढी खतरनाक त यिनीहरू हुन्छन्, किनभने यिनीहरूले
नागरिकता नेपाली छ, उताको एडभोकेसी गर्ने,
एडभोकेसी गर्छन्। नभए सीमाको कुरामा तपाईँ अहिले प्रधानमन्त्रीलाई बदनाम गर्छन्, किनभने प्रधानमन्त्रीसँग एजेन्डा छ, प्रधानमन्त्रीसँग निश्चित रूपमा एजेन्डा छ र गरौँ भन्ने पनि छ। उनलाई फेरि यो चाहिँ विश्वास आयु हुन्जेलसम्म नेपालको प्रधानमन्त्री बनौँ भन्ने चाहना छ जस्तो मलाई लाग्दैन। एउटा एजेन्डामा आएको मान्छे हो, यो देश कसरी बनाउने भन्ने मैले जानेको छ भनेर 5 वर्ष 6 वर्ष अगाडि चाहिँ तपाईँ के भनेदेखि ट्विट गरेको मान्छे हो। अब त्यो सपना कति हो, विपना कति हो, यथार्थ के हो, हामी हिसाब किताब गरौँला, तर तपाईँले बदनियत हेर्नु हुँदैन कम्तीमा पनि।
त बदनाम गर्ने कोसिस भएको छ।
हो, त्यो बदनाम गर्ने कोसिस नै हो।
यसको अर्थ
मैले भने यदि प्रधानमन्त्री साँच्चैकै भारतका लागि बोलेको या उनीसँग चाहिँ भारतका लागि वितण्डा गर्ने कुनै योजना छ भनेदेखि निश्चित रूपमा यो बेलायतको रेफरेन्स त्यहाँ आउने थिएन। मैले भने नि
सर, म सरलाई कहाँ अब प्रवेश गराएँ भने फेरि संसदमै प्रवेश गराएँ। प्रधानमन्त्रीले त्यति अफेन्ड बोले, अर्थात् उनको यसो हेर्दाखेरि एक्सटेम्पर जस्तो देखिन्थ्यो स्पिच, कहीँ कोही लेखेको पनि छैन, केही छैन, भट्टाभट भट्टाभट तपाईँले भने चाहिँ त्यो नियत खराब जस्तो देखिँदैन। यसो मनमा जे आयो सांसदहरूले जे सोधे त्यसको भटाभट जवाफ दिए, उनी हिँडे, इन्फर्मल ड्रेसमा पनि थिए।
हो,
त्यसपछि संसदमा वितण्डा मचिएको छ। त्यो वितण्डा कसले मचाएको छ? पुराना दलहरूबाट त्यो दृश्य देखिएको छ। यो अब त्यो संसदलाई कसरी ह्यान्डल गर्ने, प्रधानमन्त्रीले अब के गर्नुपर्छ? अब सांसदहरू हामी छोड्दैनौँ, यो सीमाको राष्ट्रघात भयो, अब कसले भनिरहेछ भने जो 12 बुँदे गरेका थिए, जो उतै पनि थिए, कतिपय 12 बुँदे गर्नेहरूले त्यो प्रधानमन्त्रीमाथि प्रश्न उठाइरहेछन्।
एक्ज्याक्टली हो,
अब यो प्रधानमन्त्रीले के गरेर जवाफ दिने, के गर्ने सुनौ त?
त्यही हो। तपाईँले कुरा उठाइहाल्नुभयो। यो के हो भने नेपालको चाहिँ सार्वभौम सत्ता सिंहदरबार र राजदरबारले एक्सर्साइज गर्थ्यो, हो कि होइन? त्यसलाई दिल्ली पुर्याउने पार्टीहरूले भन्छन् यो देशको सिमाना बालेन्द्र शाहले मिच्दैछन्, हिन्दुस्तानलाई जिम्मा लाउँदैछन्। अलिकति अप्ठ्यारो मान्नुपर्छ। हेर्नुहोस्, सबैको बदनियत थिएन होला त्यो समूहमा पनि, तर गरिएको त त्यही नै हो। र आज नेपालमा तपाईँ प्रधानमन्त्रीको कार्यालयमा वार्ता हुन्छ, आज संविधान संशोधनको कुरो त्यहाँ भइरहेको छ। मान्छे डेलिगेसन लिएर यी बिहारी स्टेट र बिहारी नेताहरूको पोल्टामा गएका छैनन्, देखिराख्नु भएको छ नि। नेपालको पोलिटिकल पावर फर्किएको छ नेपालमा। त्यस हुनाले अहिले चाहिँ यो रूपमा कमेन्ट गरिँदैछ जुन रूपमा कमेन्ट गरिनु हुँदैन। हामी साधारण मान्छेहरू हो, साधारण जनताहरू हो र यस्तो जनताहरू हो जसले नेपाल सरकारको दाना पानी खाएको छैन र नेपाली नागरिकको स्वाभिमान त बोल्नुपर्छ र त्यही नै बोलेको हो मैले। के हो भने कि प्रधानमन्त्री is politically wrong, yes he committed a mistake. उहाँले देशको प्रधानमन्त्रीले यस्ता कुरामा यसरी अफ ह्यान्ड जो चिया गफ गरे जस्तो गरेर रोस्टमबाट बोल्ने होइन। परराष्ट्रका मान्छेले जस्तो हेर्नुहोस् त, परराष्ट्रका मान्छे आज पनि टाइकोट लाएर टक्क चाहिँ उभिएर अनि मिडियालाई आफ्नो कुरो भन्दछन्। व्यावसायिकता अन्तर्राष्ट्रिय कानुनमा एउटा सबैभन्दा चाहिँ स्वाभाविक पक्ष मानिन्छ अनि अस्वाभाविक रूपमा यसरी फरेन पोलिसी रिलेटेड कुराहरू चाहिँ गर्नु हुँदैन।
त्यो सच्याउनु पर्छ, करेक्सन गर्नु पर्यो, अलिक ख्याल गर्नु पर्यो।
तर प्रधानमन्त्रीले त्यसलाई सुधार गर्नुपर्छ। उहाँले अर्कोपल्ट समय लिने हो फेरि संसदीय प्रक्रियामा र आफ्ना कुराहरू फेरि राख्ने हो र हिजो जे गरियो त्यो चाहिँ मेरो आशय त्यो थियो भनेर उहाँले दोहोऱ्याउन सक्नुहुन्छ।
मतलब आशय यस्तो थियो, तपाईँहरूले बुझ्दा यसरी बुझ्नुभयो भन्ने हिसाबले अलि स्पष्टीकरण,
होइन, शब्द प्रधानमन्त्रीले भन्न सक्नुहुन्छ नि त। शब्द हेर्नुहोस्, बोलेको कुरा अब मैले बोल्दा गलत शब्दहरू प्रयोग हुन गए, तर मेरो आशय यो हो भनेर भन्न सक्नुहुन्छ। त्यतिभन्दा प्रधानमन्त्रीको इज्जतै बढ्छ। यो युवा उमेर भनेको के हो भने यो दुई चारपल्ट लड्यो भने पनि उठ्न सक्ने उमेर हो है।
मतलब अक्षम्य अपराध होइन भन्ने तपाईँको यो भनाइ।
अब त्यो अक्षम्य अपराध छैन, उहाँले तमसुक गरेको छैन, कुनै सन्धि गरेको छैन, लेनदेन गर्नुभएको छैन।
दिएर दिँदैन पनि होला होइन,
अनि तपाईँको कुनै यो देशको प्रधानमन्त्रीले ला यो देश चाहिँ दिए नरेन्द्र मोदीलाई भनेर दिँदैन।
दिएर दिँदैन।
त्यो कुरामा यो कमेन्ट गर्नेहरूले बुझ्नु पर्यो, नेपाली जनता सार्वभौम छन् र यो प्रधानमन्त्रीसँगको सम्बन्ध भनेको त्यो चाहिँ ट्रस्टको सम्बन्ध पनि हो।
त्यो संसदमा देखिएको गतिविधि हेर्दा चाहिँ कस्तो लाग्यो?
तपाईँले
त्यसपछिको प्रधानमन्त्री बोले हिँडिहाले, त्यसपछिको
प्रधानमन्त्रीले यस्तो भयो, अब हामी कहाँ के भयो भने नि, हामीसँग अहिले एउटा कुरा के बुझ्नु पर्यो भने हामी प्रतिपक्षलाई एजेन्डा चाहिएको छ र के भने राजनैतिक रूपमा, सामाजिक रूपमा, परिवर्तन सम्बन्धी विषयहरूमा, करप्सनलाई समाप्त गर्ने कुराहरूमा, त्यति मात्र होइन देशको सामाजिक, आर्थिक र तपाईँको यो सम्पूर्ण रूपान्तरणका एजेन्डाहरूमा इन्क्लुडिङ संविधान संशोधनका विषयहरूमा सरकारले तपाईँको चाहिँ क्याप्चर गरेको स्थिति छ, हो कि होइन? सरकार सबैतिर छ र भनिरहेको छ हामी तपाईँहरूको घोषणापत्र पनि हामी कार्यान्वयन गर्छौँ, तपाईँहरूको एजेन्डा पनि हामी घिसारेर लिएर आउँछौँ, यो परिवर्तनको एजेन्डामा ल्याउँछौँ। अब निश्चित रूपमा तपाईँले चाहिँ तपाईँसँग त्यस्तो इस्यु छैन, त्यस्ता किसिमका मेन स्ट्रिम भनेको मैले झिना मसिना होलान्, तर मेन स्ट्रिम त्यस्ता किसिमका प्रश्नहरू छैन जसमा आन्दोलन गर्न सकियोस्, जनता जम्मा गर्न सकियोस्, मान्छेलाई हत्याएर चाहिँ प्रधानमन्त्रीलाई लडखडाउने बनाउन सकियोस् या यो पार्टीलाई स्प्लिट गराउन सकियोस्। अनि निश्चित रूपमा आएको अपर्च्युनिटीको प्रतिपक्षले प्रयोग गर्दछ, गर्यो र प्रधानमन्त्रीले त्यस्तो बोल्नु पनि हुँदैन, इभन तपाईँ पोलिटिकल्ली रङ पनि हुन पाइँदैन।
त प्रतिपक्ष सरकारको कमी कमजोरी कहाँ छ त्यसलाई कोट्याएर जनताका माझमा लोकप्रिय हुने कोसिसमा छ, अर्थात् प्रतिपक्ष त्यस्तो भूमिकाको खोजीमा छ।
त मैले कमेन्ट गरिसकेँ त हो जाने हो त्यो हो। तर मलाई लाग्दछ यो इस्युमा प्रधानमन्त्रीलाई कमजोर बनाउनु भयो भने देशलाई कमजोर बनाउनुहुन्छ। त यो
सर, म यसमा नि जस्तो अहिले संविधान संशोधनको विषयलाई पनि यो सरकारले कोसिस गरेको भनिएको छ। एकजना असीम शाहको संयोजकत्वमा एउटा संविधान संशोधन सम्बन्धी विभिन्न पत्रहरू तयार पार्ने, प्रतिवेदन तयार पार्ने, लेखोटहरू तयार पार्ने यावत प्रयत्न भइरहेको बुझ्नमा आएको छ। अब समाचारहरू त्यही ढङ्गले आएको छ। एउटा सन्दर्भमा त हामीलाई पनि बोलाएको थियो, हामी पनि गएका थियौँ। अब दोस्रो सवाल के भने कार्यपालिका यस प्रधानमन्त्रीको उसमा गयो, सकियो, किनभने जनताको एक हिसाबले अभिमत त्यही थियो। संसद लगभग 2/3 बहुमत निकटको अवस्था छ। राष्ट्रिय सभामा यिनको उपस्थिति छैन, प्रदेशमा उनीहरूको उपस्थिति छैन, स्थानीय तहमा सालाखाला एकदम न्यून उपस्थिति छ राष्ट्रिय स्वतन्त्र पार्टीको। जो न्यायपालिका छ, राज्यका प्रमुख तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, त्यो न्यायपालिकामा संवैधानिक परिषदले न्याय परिषदको सिफारिसलाई आधार बनाएर वरीयताको हिसाबले चौथो नम्बरको मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। त्यसपछि जो कायम मुकायम जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँले जुन प्रतिक्रिया जनाउनु भयो र अन्ततोगत्वा मनोज कुमार शर्मा अहिले प्रधान न्यायाधीश हुनुहुन्छ। त त्यो न्यायालय उप गरिएको यो एक्सनलाई, अर्थात् सरकारको तर्फबाट भएको यो पहललाई तपाईँ जस्तो मानिस एउटा संवैधानिक विशेषज्ञ कसरी हेर्नुहुन्छ सुनौ त?
होइन, त्यो चाहिँ गलत अभ्यास भएको अदालतमा मैले धेरैपल्ट भनिसकेको छु कि हाम्रो वस्तुगत परिस्थितिमा त्यो वरिष्ठतम न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने कुरालाई चाहिँ संवैधानिक परिषद खास गरी प्रधानमन्त्रीले चाहिँ त्यो अवरुद्ध गर्नु हुँदैन थियो। त्यसबाट उहाँले पाउने भन्दा गुमाउनु भएको छ र त्यो के भने गलत सल्लाह र गलत किसिमको एउटा डिटर्मिनेसन प्रधानमन्त्रीको पार्टमा त्यहाँ छ। त त्यस्तै हामीले देख्दछौँ कि कतिपय कुराहरूमा अहिले जो अध्यादेश ल्याएर यो 1400 1500 मान्छेहरूलाई जुन घर पठाइयो त्यो पनि गैर कानुनी हो। तपाईँ विधिको शासन प्रधानमन्त्रीको छनौटको विषय होइन, न त यो सरकारको छनौटको विषय हो। त तपाईँ पहिले पनि कुनै पनि अध्यादेशले एउटा अध्यादेश ल्याएर तपाईँ बल प्रयोग गरेर सयौँवटा ऐनहरूलाई संशोधन गर्ने होइन। तपाईँ अध्यादेशको जुन एउटा प्रधानमन्त्रीको अधिकार छ त्यो संसदबाट लिएको उधारो अधिकार हो, उधारो त्यो तुरुन्तै ब्याजसहित फिर्ता गर्नुपर्ने कुरा हो। त उहाँले त्यसमा पनि गलत गर्नुभएको छ। तेस्रो कुरो मैले भन्छु कि हामीसँग विधिको शासन भनेको विधिको रुल अफ ल जसलाई हामी भन्दछौँ, ड्यु प्रोसेस भन्दछौँ, त्यो कुराहरू चाहिँ पाइला पाइलामा जरुरी हुन्छ। उहाँले जुन परिवर्तनको कुरा गर्दै हुनुहुन्छ ती कुनै पनि परिवर्तनहरू यदि कानुनको मापदण्ड बमोजिम भएन भने चाहिँ 2 महिना लाग्ला, 4 महिना लाग्ला, उहाँले खिन्न बन्नुपर्ने परिस्थिति आउन सक्दछ। किनभने अड्डा अदालतहरू सबै राइट्स ओरिएन्टेड हुन्छन्, त्यो मानव अधिकारमुखी हुन्छन्। उनीहरूले जहिले पनि जहाँ जहाँ अवैधानिक काम भएको छ तिनीहरूलाई सोझ्याउँछन्, जहाँ जहाँ चाहिँ तपाईँको असंवैधानिकताका प्रश्नहरू छन् त्यसलाई मनन गर्छन्, त्यसलाई बदर गर्छन् र जहाँ जहाँ ड्यु प्रोसेस छैन त्यो प्रोसेस पुरा गर भनेर भन्दछन्। त्यस हुनाले अहिले गरेका कामहरू दिगो छैनन्, अलिकति टाइम लाग्दा यो के हो भने क्रान्तिको मानसिकताबाट ग्रस्त हुनु हुँदैन। यो प्रजातान्त्रिक संरचनाहरू चाहिँ एउटा प्रक्रियाबाट चल्ने हो। त त्यो कारणले गर्दा यहाँ 100 दिनभित्र गर्नुपर्छ भन्ने आधारमा 100 दिनभित्र नगर्यो भने उत्पात केही पनि हुँदैन। त्यो पनि 100 दिन भनेको संविधानको बाचा होइन, त्यो त हो, त्यो बिस्तारो बिस्तारो एउटा बिस्तारो थटफुल प्रोसेसबाट गर्ने।
भनेपछि परिपक्वता त्यसरी दर्शाउनुपर्छ भन्ने।
किनभने दिगो गरी गर्नुभयो भने अनि त्यो दिगो छ भनेदेखि अनि त्यो सस्टेनेबल हुन्छ होइन। सरी, दिगो छ भने दिगो बनाउनका लागि तपाईँ जहिले पनि कानुनकै प्रक्रियामा जानुपर्छ। किनभने आखिर प्रधानमन्त्री भनेको ट्रान्जिसन हो, अदालतले जे निर्णय गर्छ त्यसले जेमा पनि फुल स्टप लाउन सक्छ।
सर यसको अलिकति प्रस्ट्याइदिनुहोस् त। आम मानिसहरूका तर्फबाट बारम्बार के भनियो भने यो अड्डा अदालत खास गरी न्यायिक निकायहरू, न्यायालय ज्यादै राजनीतिकरणको शिकार भयो, यो एक हिसाबले सेटिङमा गयो र फल्ना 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 मान्छे फल्ना पार्टीको, ढिस्काना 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 चाहिँ फल्ना पार्टीको, यो यसरी आयो यसरी आयो, यहाँ काम गर्थ्यो, यसको चरित्र यो थियो, मतलब मानिसले यसरी बारम्बार बाहिरबाट प्रश्न उठाए, मतलब स्वतन्त्र खालका मानिसले। कार्यपालिकामा आमूल परिवर्तन आयो, व्यवस्थापिकामा आमूल परिवर्तन आयो। त्यो गत भदौ 23 देखि 27 बीचको जुन खालको मुभमेन्ट थियो, उभार थियो, त्यसले खोजेको त आमूल परिवर्तन थियो, कायापलट थियो। त्यसकारण अब जहाँ सभ्य समाज छ, यत्रो आमूल परिवर्तन भएपछि राजनीतिक भागबण्डामा जागिर खाएका, प्रवेश गरेका मानिसहरूले यदि नैतिक बान थिए भने त ओहो नयाँ म्यान्डेट आयो, हामी त फल्ना पार्टीबाट नियुक्त भएका, हामीले त स्वत छोडिदिनुपर्छ भन्ने विवेक किन यिनीहरूमा नआएको, घोक्रे ठ्याक लाएपछि मात्रै किन जाने भन्ने एङ्गलबाट मानिस प्रश्न गर्छन्।
आउँदैन। यस्तो
यसलाई के भन्ने सुनौ न।
हो, त्यो त्यहाँनिर अब कतिपय प्रश्न जस्तो रासोपाकै नेताहरूले भनिरहेकै हो कि हामी यो लिडरसिपहरू सबै क्षेत्रबाट चेन्ज गर्न चाहन्छौँ, सहयोग गर्नुहोस् हामीलाई भनेर त्यो कुरो हामीले सुनेको हो र त्यो बारम्बार बोलिएको पनि छ, औपचारिक रूपमा पनि अनौपचारिक रूपमा पनि। त त्यो नगरेको हुनाले यो अध्यादेश ल्याएर अनि चाहिँ यस्तो किसिमको मतलब नियुक्ति गरिएको मान्छेलाई चाहिँ अपदस्थ गर्ने शैलीमा चाहिँ बिदा गरियो। त वास्तवमा हुनुपर्ने जस्तो सरकारले गर्न चाह्यो ठिकै छ, तर कुरो त लिडरसिपको हो नि त। हामीले कतिसम्म जाने भन्ने कुरोमा विवेकको प्रयोग गरिएकै छैन। हामी लिडरसिप जुन चाहिँ पोलिटिकल्ली जसलाई नियुक्त गर्नुभयो हो त्यसलाई मात्र कन्ट्रोल गरेको भए धेरै कुरो कन्ट्रोल हुन्थ्यो। त हामीले के थियो भने सिस्टम र क्षमतालाई प्यारालाइज गर्नु हुँदैन। त ऊ बेला गिरिजाबाबुले पनि सरकारी कर्मचारीहरू जो चाहिँ वरिष्ठतम थिए, पञ्चायतका मान्छे हुन् भनेर पर्ज गरिदिनु भयो, अलमोस्ट पर्ज गरे जस्तै गर्नुभयो।
उहाँको पनि दलिल के थियो भने अब यी मान्छेहरूलाई बिदा गर्नुपर्छ, होइन भने परिवर्तन साकार हुन सक्दैन भनेर। तर त्यसले के गरिदियो भने देशको क्षमता जुन छ नि, त्यो क्षमता चाहिँ हामीले छ्याल्ल ब्याल्ल बनाइदियौँ। त जुन क्षमताबाट परिवर्तन जेमा टेकेर गर्ने हो त्यो हुन सकेन। त अहिलेको स्थिति चाहिँ धेरै व्यापक थियो, त्यो सायद गर्नु पनि पर्थ्यो होला, तर कतिसम्म गर्ने भन्ने बारेमा एउटा दृष्टिकोण नबनाइकन गरियो। धेरै चाहिँ यस्ता चाहिँ प्राविधिक संस्थाहरू छन् जहाँ यस्तो नि हरेक कुरामा तपाईँलाई म भनिदिन्छु कि एकपल्ट नेपाल बार एसोसिएसनबाट मेरो एकजना साथीले अध्यक्ष हुनुहुन्थ्यो, तपाईँ चाहिँ यो एमाइकसको रूपमा सर्वोच्च अदालतमा उपस्थित भइदिनुहोस् भनेर भन्नुभयो। अनि मैले भने म उपस्थित हुन्न। किन हुन्न भनेर उहाँले सोध्नुभयो। मैले भने किनभने तपाईँहरूले पार्टी वाइज गर्नुहुन्छ, म यदि लिगल क्षेत्रमा या लिगल मेरो कन्स्टिट्युसनको विषयमा मेरो कुनै नलेज छ भने त्यो नलेज पार्टिसन होइन, त हरेक मान्छेलाई क्लियर हुनुपर्छ। मेरो नलेज कसैका लागि प्रयोग हुनका लागि होइन, म यो जे हो त्यही हो र म तपाईँको टोपी लगाएर म आफ्नो नलेजलाई बिटुल्याउन चाहन्न र त्यस हुनाले म जान्न भनेर भने। यदि यो देशको सर्वोच्च अदालतलाई गौरव छ भने आफ्नो नियमावली चेन्ज गरोस् र भनोस् कि जुनसुकै नेपाली जसले सर्वोच्चको हियरिङ प्रोसेसलाई मद्दत गर्न सक्दछ त्यसलाई समन गरेर बोलाओस् र आउनुहोस्, उपस्थित हुनुहोस् र बेन्चलाई सहयोग गर्नुहोस् भनेर। यो अदालतको हात केले बाँधेको छ? नेपाल बार एसोसिएसनले? लाज मर्दो।
बारको भूमिकालाई कसरी हेर्नुहुन्छ तपाईँ?
त्यो बारको भूमिका पनि त हामी कहाँ यस्तो छ कि बारका रूपमा एकदमै राम्रो छ, तर जब राजनैतिक कुराहरू आउँछन् बार पनि बिटुलिएको छ। किनभने हामीले भोट हाल्दा त्यो बार कसको नेतृत्वमा जाने भन्ने कुरोलाई धेरै महत्त्व दिन्छौँ र बार व्यावसायिक मान्छेहरू केवल व्यावसायिकताका कारणले मात्र बार भएको छैन हो। तपाईँको त्यहाँका संरचनाहरू, मूल्य मान्यताहरू, तपाईँको विधानदेखि लिएर पद्धति सबै व्यावसायिक हो, तर जुन रक्त सञ्चार गर्ने थट छ नि, त्यो थट प्रोसेस चाहिँ राजनीतिक छ।
भनेपछि व्यावसायिक हाम्रा जो सिभिल सोसाइटी, नागरिक समाजका जो सङ्गठित संस्थाहरू यो ज्यादै राजनीतिकरणको शिकार भयो। फलत यसको इमेज क्रेडिबिलिटीमाथि प्रश्न आयो, खडा भयो।
होइन, यस्तो छ, बार एकदमै राम्रो छ। हाम्रो नेपाल बार एसोसिएसन पनि, बार काउन्सिल पनि यसले गरेको प्रगति अद्वितीय छ हाम्रो जस्तो देशमा। तर योले अझ 10 टाइम्स बढी पनि गर्न सक्छ यदि राजनीति गर्ने मान्छेले गर्ने हो। हामी व्यावसायिक विषयवस्तुमा सीमित हुन्छौँ र अदालतको अफिसरका रूपमा होइन, कोर्ट अफिसरका रूपमा काम गर्छौँ।
राजनीति राजनीति गर्ने मानिसले गर्ने हो, हामी व्यावसायिक हौँ, व्यावसायिक हिसाबले हामी मुभ हुनुपर्छ, चल्नुपर्छ।
हो त त्यो व्यावसायिकता यदि भयो भने यो अझ राम्रो हुन्छ। र हामी कहाँ त्यही त बारले पनि त जस्तो भनौँ कुनै क्यान्डिडेट चाहिँ नियुक्तिका लागि सिफारिस गर्दा या चाहिँ यो परिषदहरूमा आफ्नो प्रतिनिधि पठाउँदा त्यहाँ पनि त राजनीति छ। यो देशमा चारवटा पार्टी छन् अनि चारवटा पार्टीको उम्मेदवार छन्, ती उम्मेदवार नै नेपालको कानुन क्षेत्रको प्रतिनिधित्व गर्ने क्षमता राख्दछन् भन्ने सोच भनेको भाइरस हो। तपाईँको कानुनको जुन ज्ञान छ असीमित छ। हेर्नुहोस्, नेपाली सेनामा पनि कानुनको ज्ञान छ, छ कि छैन? नेपाल प्रहरीमा छ। हामीले कहिले खोज्यौँ नेपाल प्रहरी एज अ सङ्गठन चाहिँ यत्रो लामो अवधिदेखि कुन चाहिँ विज्ञहरूको सहयोगले चलेको रहेछ, उनीहरूको आन्तरिक क्षमता के हो भनेर गृह मन्त्रालयमा छ, हाम्रो अफिस अफ the attorney जेनरलमा छ। हाम्रा कानुन मन्त्रालयका अधिकांश मान्छे रिटायर भएर बिलाएर जान्छन्। हेर्नुहोस् अघि उनीहरू कहाँ छन् हामीले कहिले खोज्छौँ त? यो सबै के हो भने र अनि मोफसलका लयरहरू हेर्नुहोस्, मोफसलभन्दा हामी काठमाडौँ बाहिरका चाहिँ जुन कानुन क्षेत्रका मान्छेहरू छन्, हेर्नु धेरै ताराहरू नचम्किकन अस्ताएका छन्। अनि
हामी त्यसको खोजबिन गर्दैनौँ, तिनीहरूको ज्ञानलाई सदुपयोग गर्न जानेनौँ हामी।
हो गर्दैनौँ। त्यसो हुनाले त हाम्रो बार एसोसिएसनले मात्र कानुन क्षेत्रको प्रतिनिधित्व गर्दैन। बार एसोसिएसनले कानुनका प्र्याक्टिसनरहरूको प्रतिनिधित्व गर्दछ, कानुनको नलेजको होइन।
बहुत सर, म अब दुईवटा एकदम
मैले अझ विश्वविद्यालयहरूको कुरो भने धेरै चाहिँ तपाईँको प्राध्यापकहरूले तपाईँ यो के हो भने यताउति सोचफोस लाएर भइहालिन्छ, के भने सर्वोच्चको न्यायाधीश या हाइकोर्टमा जान सकिन्छ, किन धेरै मेहनत गर्नु पर्यो, किन इन्टरनेसनल जर्नलहरूमा चाहिँ तपाईँको आर्टिकलहरू पब्लिस गर्नु पर्यो, यतातिर लागे त चाँडो रिवार्ड पाइन्छ नि भनेर जाने परिस्थिति भएको हुनाले हाम्रो चाहिँ अब जुन प्रोफेसर भनेर जे बुझिनु पर्ने हो त्यो बुझिरहेको छैन, धेरै भुत्ते हुँदै गएको छ।
झन् भुत्ते हुँदै गयो।
तर त्यहाँ पनि धेरै मान्छेहरू, मैले भने धेरै ताराहरू नचम्किकन तिनीहरू बिसाएका छन्। त त्यसको अर्थ के हो भने हाम्रो कानुनको ज्ञानको क्षेत्रको व्यापकतालाई त्यो न्याय परिषदले पनि बुझेको छैन, त्यो संवैधानिक परिषदले पनि बुझेको छैन।
एकदम छोटोमा मैले दुईवटा मात्रै जवाफ चाहेँ, एकदम छोटोमा, समय मसँग रहेन। प्रधानमन्त्रीले जो कूटनीतिज्ञहरूसँग एकल नभेट्ने विषय आयो, यसलाई कसरी हेर्ने? दुईवटाको जवाफ दिनु त।
होइन, एकल नभेट्ने त प्रधानमन्त्रीले भन्नुभएको छैन हौ। प्रधानमन्त्रीले भनेको त के हो भने कि यो के हो भने हाम्रा दौतरीहरूलाई अन्तर्राष्ट्रिय सम्बन्धमा कसैलाई काखा कसैलाई पाखा गर्नु जरुरी छैन। हामीले रेजिडेन्सियल एम्बेसडर किन राखेको छ भने हरेक एम्बेसडर हाम्रा लागि महत्त्वपूर्ण छन्। यो के हो भने केही एम्बेसडरको चलखेल र सत्तामा यो के हो भने मुसाको दुलोभित्र छिरे जस्तो गरेर फुत्त फुत्त प्रधानमन्त्री कार्यालय र मुख लुकाएर राष्ट्रपति कार्यालयमा गएर अनि मुख लुकाएर चाहिँ नेपाली सेनासँग सम्पर्क राखेर नेपालका सेक्युरिटी सिस्टममा पेनेट्रेट गरेर त्यसलाई कूटनीति भनिँदैन। कूटनीति अनुहार देखाएर गर्ने हो। प्रधानमन्त्रीले त्यस हुनाले सबैलाई समान रूपमा व्यवहार गरेको त धेरै राम्रो गर्नुभएको, तर त्यो त धेरै राम्रो हो।
भनेपछि यो राम्रो छ, यो एक्सन।
तर के पनि बुझ्नु पर्यो भने कि व्यक्तिगत स्तरमा गरिएको चिया सम्बन्ध, कफी सम्बन्ध, डिनरको पोलिटिक्स या चाहिँ यो कूटनीतिका तमाम विभिन्न आयामहरू हुन्छन्, विभिन्न शस्त्रहरू हुन्छन्, तरिकाहरू हुन्छन्, तिनीहरूको प्रयोग पनि गर्नुपर्छ। तर यो एउटा प्रयोग हो, it's very good. तपाईँ सम्झनु त लास्ट टाइम अब पहिले के थियो भनेदेखि राजा हुन्थे अनि राजा भएको कारणले गर्दाखेरि जुन प्रजातन्त्र दिवसमा या संविधान दिवसहरूमा अनि कूटनीतिज्ञहरू बोलाइन्थे र उनीहरूको लागि 5 मिनट टाइम सँगसँगै छुट्याइन्थ्यो। तर त्यस बेला पनि सबैसँग बसेर यसरी एक कप चिया अफर गरेर कुरा गरिँदैन थियो, how are you भनेर। त प्रधानमन्त्रीले त राम्रो चलन एउटा डिग्निफाइड प्रोसेस सुरु गरेको हो। अब त्यसलाई कमेन्ट गर्ने होइन, त्यसलाई एप्रिसिएट गर्नुपर्छ। तर प्रधानमन्त्रीलाई भन्नुपर्छ कि हाम्रो यो के हो भने उहाँको ज्ञान व्यक्तिगत रूपमा या उहाँको टिम सामूहिक रूपमा ले मात्र कूटनीति र विदेश नीतिको जुन चुनौतीहरू छ त्यसलाई निर्वाह गर्न सक्दैन। त त्यसका लागि त्यो राष्ट्रिय सुरक्षा हाम्रा लागि धेरै, अहिले हेर्नु प्रधानमन्त्रीले नसोचिकन बोलिदिएको दुईटा कुराले गर्दा बदनियत छैन, मैले भनिसकेँ, तर देश तातेको छ र तताउनेहरू अग्रसर भएका छन् र देशको यत्रो ठुलो जनशक्तिले बनाएको प्रधानमन्त्री लड्खडाउने अवस्थामा पुगेको छ। अलिकति विधिको शासन र प्रक्रियाहरूलाई महत्त्व दिनुहोस्। त्यो महत्त्व यदि दिनुभयो भने अनि उहाँले गर्न सक्ने जुन नेतृत्व छ त्यो अझ प्रभावकारी हुन सक्दछ।
हस्, धन्यवाद छ सर, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक विपिन अधिकारी। उहाँ PhD हुनुहुन्छ, संवैधानिक विशेषज्ञ, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।